नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यो विशेष भिडियोमा हामी विस्तारमा सिक्नेछौँ जैविक मल कसरी बनाउने, त्यो पनि तपाईको आफ्नो घरमा सहज तरिकाले कम खर्चमा र कृषिको लागि अत्यन्त उपयोगी हुने गरी। आजको भिडियो हेरेपछि तपाईलाई थाहा हुनेछ जैविक मल के हो, यसले माटो र बालीलाई कसरी फाइदा पुर्याउँछ, कुन कुन किसिमका जैविक मल बनाउन सकिन्छ, घरमै कम्पोस्ट मल, वर्मी कम्पोस्ट, जीवामृत, तरल मल आदिको निर्माण प्रक्रिया र अन्त्यमा व्यावसायिक उत्पादनका लागि सल्लाह र सावधानीको बारेमा चाहिँ आजको भिडियोमा चाहिँ सिक्नुहुनेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। भिडियो पुरा सुन्नुहोला ताकि तपाईँले अन्त्यमा एकदमै जानकारीमूलक सन्देश चाहिँ पाउनुहुनेछ। भिडियो सुरु गरौँ। सबैभन्दा पहिला जैविक मल के हो भनेर। जैविक मल भनेको प्राकृतिक स्रोतबाट तयार गरिने मल हो, जुन माटोको उर्वरा शक्ति बढाउन र लाभदायक सूक्ष्मजीवहरूलाई चाहिँ बढावा दिन र बालीको उत्पादन बढाउनको लागि चाहिँ सहयोग गर्छ जैविक मलले। यसमा कुनै रासायनिक तत्त्व हुँदैन, त्यसैले यसले माटो र मानव स्वास्थ्यमा कुनै नोक्सान गर्दैन। जैविक मलले माटोको बनावट, पानी धारणा शक्ति र पोषण तत्त्वको सन्तुलनलाई सुधार गर्दछ। अब कुरा गरौँ जैविक मलका प्रकारहरू। एकमा छ कम्पोस्ट मल, वर्मी कम्पोस्ट, किरा मल भन्छ, जीवामृत, बोकासारा, गाईमूत्र, गोबर, अधिक तरल मल, बालीजन्य फोहोर प्रयोग गरेर बनाइने मल, यो चाहिँ मलहरू छन्। अब कुरा गरौँ कम्पोस्ट मल बनाउने तरिका। कम्पोस्ट मल बनाउँदाखेरि चाहिँ आवश्यक सामग्रीहरू चाहिन्छन्, जस्तै गाई भैँसीको गोबर, घरको जैविक फोहोर, तरकारीको छिल्का, फलफुलको बोक्रा, पात आदि चाहिँ चाहिन्छ। अन्य तपाईँको सुक्खा पात र घाँस, माटो, पानी, यो चाहिँ सामग्रीहरू चाहिँ चाहिन्छ। अब बनाउने तरिका चाहिँ अब कसरी बनाउने भन्दाखेरि एक समतल स्थानमा 1 मिटर गहिरो खाल्डो खन्नुहोस्। पहिलो तहमा सुक्खा पात र घाँस राख्नुहोस्, दोस्रो तहमा गोबर राख्नुहोस्, तेस्रो तहमा तरकारीको फोहोर राख्नुहोस्, अलिकति माटो हालेर पानी छर्कनुहोस्। यसरी तह तहमा राख्दै जानुहोस् र प्रत्येक 7 देखि 10 दिनमा राम्ररी चलाउनुहोस्। 50 देखि 60 दिनमा उत्कृष्ट कम्पोस्ट मल चाहिँ तयार हुन्छ। अब कुरा गरौँ वर्मी कम्पोस्ट मल बनाउने तरिका। वर्मी कम्पोस्ट मल बनाउँदा आवश्यक सामग्रीहरू चाहिँ जस्तै काले, रातो किरा अथवा गडेउला, गाईको सुक्खा गोबर, बास्केट, प्लास्टिक ट्याङ्की, छाया हुने ठाउँ। अब यो बनाउने तरिका अथवा प्रक्रिया चाहिँ गोबरलाई 15 दिन सुकाएर अर्ध पचाइएको बनाउनुहोस्। त्यसलाई ट्याङ्कीमा तहगत राख्नुहोस्, किरा हालेर अलिकति पानी छर्कनुहोस्, छायामा राख्नुहोस् र 20 देखि 30 दिनपछि मल निकाल्न थाल्न सकिन्छ। यो मल अति शक्तिशाली जैविक मल हो। अब कुरा गरौँ जीवामृत बनाउने तरिका। सामग्रीहरू गाईको गोबर 10 किलो, गाईको मूत्र 10 लिटर, बेसार 50 ग्राम, बेसारको धुलो, पिसेको गुड 1 किलो, बेसार पिसिएको लसुन 250 ग्राम, पानी 20 लिटर। सबै सामग्रीलाई प्लास्टिकको ड्रममा राखेर राम्ररी चलाउनुहोस्। 3 दिनसम्म छायामा राखेर दिनमा 2 पटक चलाउनुहोस्। 4 दिनपछि यो मल तयार हुन्छ। यसलाई बालीमा स्प्रे गर्न सकिन्छ वा सिँचाइसँगै हाल्न पनि सकिन्छ। प्रयोगको तरिका र सावधानीहरूको चाहिँ कुरा गरौँ। अब मल प्रयोग गर्नु अघि माटो परीक्षण गर्नुपर्ने हुन्छ। जैविक मललाई अत्याधिक मात्रामा प्रयोग नगर्नुहोला। जैविक मल राख्ने स्थान सफा र छायायुक्त हुनु आवश्यक छ। रासायनिक मलसँग मिसाएर प्रयोग गर्दा सावधानी अपनाउनु पर्छ। जैविक मलको फाइदा के छ त अब छोटोमा कुरा गरौँ। माटोको उर्वरा शक्ति बढाउँछ। जैविक मल प्रयोग गर्दाखेरि चाहिँ माटोको उर्वरा शक्ति बढाउँछ, माटोको बनावट सुधार गर्छ, बालीको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, उत्पादन लागत चाहिँ घटाउँदछ, उपभोक्तालाई स्वस्थकर खाद्यान्न प्रदान गर्छ। अब कुरा गरौँ व्यावसायिक स्तरमा उत्पादन र बिक्रीको। यदि तपाईँ ठुलो मात्रामा जैविक मल उत्पादन गर्न चाहनुहुन्छ भने कृषि ज्ञान केन्द्र वा कृषि कार्यालयबाट तालिम लिनुहोस्। ब्रान्डिङ र प्याकिङ गर्न सिक्नुहोस्। किसान समूह वा सहकारीसँग मिलेर काम गर्नुहोस्। कृषि मेलामा सहभागी भई प्रचार गर्नुहोस्। आज मैले तपाईँलाई यो छोटो भिडियोमा बताएँ जैविक मल कसरी बनाउने, जैविक मल के हो, यसको बारेमा छोटोमा जानकारी दिएँ। साथीहरू, आजको भिडियोबाट तपाईँले सिक्नुभयो होला कसरी घरमै सहज तरिकाले र कम लागतमा जैविक मल बनाउन सकिन्छ। अब समय आएको छ परनिर्भरता छोडेर स्वनिर्भर बन्ने, स्वस्थ माटो, स्वस्थ बाली र स्वस्थ जीवनका लागि जैविक मल हाम्रो पहिलो रोजाइ हुनुपर्दछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यस्तै जानकारीमूलक सामग्रीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भोलि फेरि हामी अर्को उपयोगी र ज्ञानवर्धक भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।